सबै कुराहरूलाई नेपाली काङ्ग्रेसले आउने अबका बैठकबाट, आउने अबका महासमिति अथवा केन्द्रीय अधिवेशनबाट पुरा गर्न सकोस्, दुर्गा माताले शक्ति प्रदान गरून् भन्ने कामना गर्दछु। र आज यस भित्रिसकेको विजया दशमी, आज सप्तमीको दिन, फुलपाती भित्र्याउने कार्यक्रमको दिन, पवित्र स्थल हाम्रो स्वर्गीय राममणि गेवाली, शिवलाल पोखरेल र पद्मचन श्रेष्ठको स्मृतिमा बनाएको राशिपमा शुभकामना आदान प्रदान गरेका छौँ। साँच्चै आज फुलपातीको दिन हामीले फुलको गुच्छा चढाएर जसरी हामीले श्रद्धेय नेता हाम्रा पार्टीका संस्थापक बीपी कोइरालाको तस्बिरमा गुच्छा अर्पण गरेका छौँ, त्यसै गरी नै आज यस फुलपातीको दिनले थप हामीलाई प्रेरणा र ऊर्जा मिलोस्। र अहिले बाहिर कुरा आइरहेको छ, अहिले नेपाली काङ्ग्रेस प्रतिपक्षको भूमिका अलि सख्त रूपमा, अलि सशक्त रूपमा गर्न सकेको छैन भनेर त्यसका लागि सशक्त रूपमा प्रतिपक्षको भूमिका खेल्ने प्रेरणा पनि नवदुर्गाले प्राप्त गरून् भन्ने कामना गर्दछु। र केन्द्रबाट मलाई लाग्छ केही कुराहरू सर्कुलर भएको छ। हाम्रो समादरणीय व्यक्तित्व पार्टी सभापति यही हुनुहुन्छ, उहाँले केन्द्रबाट जिल्लाका लागि भएका सर्कुलरका कुराहरू अवश्य हामीमाझ मार्गदर्शनको रूपमा राख्नुहुनेछ भन्दै हामी सबैलाई महान चाड विजयादशमी, आउँदै गरेको दीपावली अनि त्यसपछि छठ पर्व र ईदको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदछु। हामी सबैको जय होस्, मङ्गल होस्, जय नेपाल।